सरकारी बजार अनुगमनकर्ताको टोली र ग्यास नपाएका स्थानीय बासिन्दाबीच शुक्रबार काठमाडौँको कालोपुलमा भएको रसाकसीको दृश्य हो। महिनौदेखि ग्यासको पर्खाइमा रहेका काठमाडौँ ज्ञानेश्वरका उपभोक्ता शुक्रबार दिउँसो कालोपुल स्थित हिरारत्न हल अगाडि स्थानीय ग्यास विक्रेता जनक श्रेष्ठको पसलमा लाइन बसेका थिए। ओम ब्रान्डको 80 सिलिन्डर ग्यास साँझसम्म आउने निश्चित भएपछि कुपन लिएर उनीहरू लाइनमा बसिरहेका बेला सरकारी अनुगमनकारी टोली आइपुग्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा पुगेको बजार अनुगमन टोलीले ग्यास विक्रेता श्रेष्ठ र स्थानीयसँग कुराकानी गर्दा उनीहरूले आधा सिलिन्डर ग्यासको 900 रुपियाँमा कारोबार हुन लागेको बताए। 700 पर्ने ग्यासको किन 200 बढी लिएको भनेर सरकारी टोलीले ग्यास विक्रेतालाई पक्राउ गर्न खोज्यो। व्यापारीलाई पक्राउ गर्न खोजेपछि स्थानीयले काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी केशवराज शर्माको गाडी घेराउ गरेर आक्रमणको प्रयास गरे।
हाम्रो इच्छाले ल्याएको ग्यास हो नि त।
हामीले पठाएको, हामीले ल्याउन पठाएको उहाँहरूलाई। हामीले नपाई 6 महिनादेखि हामीले ग्यास पाएको छैनौँ। अनि नकराउनु हामी
हामीले इच्छाले लिन पठाएको हो क्या, इच्छाले लिन पठाएको हो।
निकै लाग्छ नि चोर नेताहरूले। भएको कुरो साँचो कुरो त्यसले ल्याउनु सक्नु पर्यो नि, त्यो बाहिर दिएको हो भने सस्तोमा ल्याउनु।
त्यत्तिकै त्यसले आएर छैन।
यही अनुगमन टोलीले पनि पायो भने यिनीहरूको घर घरमा सिलिन्डर लुट्यो।
ए सानाले आएर किन गर्छ, गर्छ भने ठुलोले गरोस् न। यो सानो सानो पसलमा किन गरेको आएर?
कि त सरकारले दिनु पर्यो। सरकारले आफ्नो रेटमा दिन सक्दैन भने हामीले आफ्नो पैसा तिरेर त ल्याएर खान पाइन्छ नि।
200 रुपियाँ बढी तिरेर बल्ल तल्ल पाउन लागेको ग्यास पनि अनुगमनकारीका कारण नपाउने देखेपछि सर्वसाधारण यसरी आक्रोशित भएका हुन्। सरकारले ठूला कालोबजारीलाई पक्राउ नगरेको, ग्यास सहज रूपमा उपलब्ध नगराई जनतालाई दुःख दिएको भन्दै उनीहरू सरकारी टोलीमाथि जाई लागे।
हामीले ल्याएको
मूल्य बढी लिएर पैसा केही छैन नि।
आज चाहिँ ग्यास पाउनुपर्छ, होइन भने त हुन्छ। यहाँ हाम्रो साउसाउनेले के नि उ छैन यहाँ।
के ग्यास ल्याइदिनु पर्यो यहाँ? होइन भने त के जनताले ग्यास पाएको छैन अहिलेसम्म?
यहाँ ग्यास ल्याइदिनु पर्यो, होइन भने
त्यो नेताले तपाईँले तपाईँ एउटा कुरा गर्नुहोस् त, किनभने हामीले भारतदेखि लिएर आउनुहोस् भनेको छौँ।
चिकाउनु पर्यो। यो अन्याय भयो सरकारको। हामीलाई 6 महिना भइसक्यो।
त्यसो गर्दा पनि जनतालाई ल्याएर ग्यास बाँड्दाखेरि त्यसको समाधान गर्न पाइन्छ? यही हो जस्तो तरिका।
ग्यास विक्रेता जनक श्रेष्ठ र प्रिया श्रेष्ठलाई पक्राउ गर्न खोजेपछि आक्रोशित उपभोक्ताको भिड बाक्लिँदै गयो। उनीहरूले काठमाडौँका सहायक जिल्ला अधिकारी शर्माको गाडी घेरा हालेर तोडफोड गर्न खोजे। स्थिति असहज बन्दै गएपछि कालोबजारी गर्ने व्यापारीलाई त्यत्तिकै छाडेर अनुगमनकारी टोली रित्तो हात फर्कियो।
एकदम राइट कुरो गरे उपभोक्ताले भने, उपभोक्ताको पीडा, त्यहाँको हल्ला हामी माथि जाइ ल्याएको कुरा म राम्ररी बुझ्छु, किनभने उनीहरूले बेलुकी भात खान पाएको छैनन्। त्यसो भएर ग्यास हामीले 10,000 हालेर पनि किनेर आउने खान्छु भन्ने स्थिति एकातिर छ। त्यो दृष्टि त्यो पक्षबाट उनले भनेका हुन् र हामीले गर्नुपर्ने मूल्य बढी एउटा तिर्नभन्दा तिरे तिर्छौँ बरु अब पाइयो भन्ने पक्ष त्यो छ। तर मूल्यभन्दा बढीमा बिक्री गर्न लाग्यो भने यो चाहिँ पुरै सिस्टमै त्यसमा जान्छ। त्यसो भएर ठुला साना हामीसित सूचना आएका हामीले भेटाएको कुरा कसैलाई पनि छोड्ने होइन।
कालोपुलबाट उपभोक्ताले लखेटेपछि सरकारी बजार अनुगमन टोलीले काठमाडौँको मित्र पार्क आएर एउटा खाद्य स्टोरमा अनुगमन गरी फर्कियो। देखावटी रूपमा यसरी साना पसल तथा स्टोरमा गरिने अनुगमनले न त कालोबजारी रोकिन्छ न त जनताले सहज र सरल मूल्यमा सामान पाउँछन्। कालोबजारी गर्नेको मुहानमा नपुग्ने तर देखावटी रूपमा गरिने यस्ता बजार अनुगमनले गर्दा उल्टै जनताले दुःख पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।